दर्शकवृन्द, अहिले तपाईँहरूले Sonada Chronicle the voice of common people channel हेरिरहनु भएको छ र आज हामीसँग एबिजिएल अखिल भारतीय गोर्खा लिगका जेनरल सेक्रेटरी एसपी शर्माजी हुनुहुन्छ र आज हामी विशेष त यो पहाडको हालैको राजनीति विषय लिएर र राजनीतिक चियो चर्चा गर्नका निम्ति हामीले हाम्रो स्टुडियोमा एसपी शर्माज्यूलाई निम्ताएको छौँ। र सर्वप्रथम त एसपी शर्माज्यू, हजुरलाई सोनादा क्रोनिकल च्यानलमा स्वागत छ।
सोनादा क्रोनिकलका समस्त दर्शकवृन्दलाई यस च्यानल हेरिरहनु भइरहेको होला है, स्वागत छ।
र है सर्वप्रथम त एबिजिएल है को कुरा गर्दा अहिले जुन एबिजिएलले भनौँ है एउटा नयाँ राजनीतिक संस्थाको कुरा गरिरहेका छन् है र युवाहरूमा नयाँ सोच नयाँ विचार आउनुपर्छ भन्ने कुरा गरिरहेका छन् है। तर अहिले अब युवाहरू भनौँ है, युवाहरूले एउटा रोजगार र पहाडको विकासको है कुरा गर्छन् भनौँ न है। सो अहिले अब प्रत्येक युवाले रोजगार र विकासै हेरिरहेका छन् र यो कुरालाई एबिजिएलले कसरी चाहिँ युवाहरूलाई यो कुरामा अग्रसर गराउँछ?
राम्रो प्रश्न। विशेष गरी पहाडको सन्दर्भमा या राजनीतिक सन्दर्भमा जब हामी कुरा गर्छौँ, सबैभन्दा महत्त्वपूर्ण कुरा नै रोजगार सम्बन्धी विषय आउँछ। अनि विगतको दशकदेखि हामीले हेऱ्यौँ भने यो रोजगारको जुन संसाधनहरू थियो यसलाई नीतिगत रूपमा यसलाई पङ्गु बनाउँदै भनौँ न है, विभिन्न संसाधनहरूलाई खतम गर्दै अनि यो रोजगारको माध्यम केवल राजनीतिक झन्डा मात्र बनाइएको छ। अनि त्यसै सन्दर्भमा हामीले भर्खरै जुन चुनावी मुद्दाहरू हामीले घोषणा गरेका छौँ त्यसमा सबैभन्दा महत्त्वपूर्ण टर्म हामीले युज गरेका छौँ एक्ट इस्ट पोलिसी भन्ने, जसमा चाहिँ विशेष गरी युवाहरूले अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो प्रतिभा लिएर जान सक्छन्। यहाँको कला भयो, साहित्य भयो है, प्लस यहाँको विभिन्न उद्योगहरू भयो, त्यसलाई कसरी अन्तर्राष्ट्रिय स्तरमा लिएर जाने प्रावधान अलरेडी छ, तर त्यस्तो खालको योजनाहरू हाम्रो क्षेत्रमा लागू भएको छैन। अनि यस्ता खालको कतिपय विषयहरू छन् जसलाई चाहिँ अब सुदृढीकरण हुनुपर्छ र नीतिगत रूपमा जुन चिज अलरेडी एभाइलेबल छ र हामी जोग्राफिकली एउटा सेन्सिटिभ ठाउँमा हुँदाखेरि पनि देशले धेरैवटा पोलिसी बनाएको छ, तर त्यस्ता पोलिसी हामीसँग आइसकेको छैन, त्यसलाई हामी लागू गराउने पक्षमा छौँ।
र अहिले अब तपाईँले भन्नुहुन्छ अब जुन युवाहरू अहिले अब जमातको कुरा छ है, जस्तै अहिले अब हामीले गोजा मोमो 1 या गोजा मोमो 2 कै कुरा गरौँ है, अहिले युवाहरूले पनि त्यो जहाँ भिड छ त्यतातिर अग्रसर हुने गरेका छन्। र अब अहिले एबिजिएलको कुरा गर्नु हो भने है जनमतमा पनि अहिले कम्ती भनौँ न है, र अब युवाहरूलाई तपाईँहरूको पार्टीतर्फ है अग्रसर गराउनुको लागि चाहिँ तपाईँले चाहिँ युवाहरूलाई कस्तो प्रकारले चाहिँ अब उनीहरूलाई है अब कस्तो पाराले चाहिँ तपाईँहरूलाई एट्र्याक्सन गराउनुहुन्छ र युवाहरूलाई कसरी चाहिँ तपाईँहरूको पार्टी चाहिँ एउटा राम्रो पार्टी हो भनेर बुझाउन चाहनुहुन्छ?
युवाहरूले सबैभन्दा पहिला त षड्यन्त्र बुझ्नुपर्छ, जुन राजनीतिक षड्यन्त्र युवाहरूसँग भइरहेको छ विगतका धेरै दशकहरूदेखि। विगत म कतिपय इन्सिडेन्ट्सहरू तपाईँहरूलाई तोकेर भन्न चाहन्छु। जसरी अस्थायी कर्मचारीको जुन सिस्टम आयो नि, कर्मचारीलाई फुल वेजेसमा राख्नु भन्दाखेरि अन्डर इम्प्लोइड गराइयो कर्मचारीहरूलाई, र त्यो पाराले गर्दाखेरि चाहिँ त्यो काममा लाग्ने कर्मचारीहरू पनि पार्टी डिपेन्डेन्ट भए। त्यसपछि इम्प्लोइमेन्ट एक्सचेन्ज खतम गरिदियो, अनि त्यो इम्प्लोइमेन्ट एक्सचेन्ज खतम गरेर पार्टी डिपेन्डेन्ट र पार्टीको नियुक्तिमा मात्र युवाहरू एउटा रोजगारमा जान थाले। शिक्षकहरू अहिले स्कुलमा भन्दा पनि बेसी चाहिँ अब सरकारी त्यो झन्डाको तल कुदिरहेका छन्। त्यसले गर्दा नयाँ जुन चाहिँ जेनेरेसन छन् त्यो नयाँ जेनेरेसन सामु पनि एउटा रङ इक्जाम्पल सेट भइरहेको छ। यसर्थ अहिले जुन तपाईँले भिडको कुरा गर्नुभयो, वास्तवमा त्यो भिड पनि एउटा लोभ देखाएर ल्याइँदैछ। राजनीतिमा संलग्न हुने साथै सचेत जमात, अलिकति बौद्धिक जमात सबैलाई थाहा भइरहेको कुरो हो कि राजनीतिक जुन चाहिँ अहिले जनसभाहरू गरिन्छ त्यो जनसभामा कति खर्च हुन्छ अनि त्यो खर्च कहाँबाट आएको गर्नको निम्ति त्यो गाडी भाडा भयो, प्लस त्यो खानाहरू खुवाएर जुन खर्च ल्याएर भिड देखाइन्छ त्यो भिडको फेरि कलकत्तामा व्यापार हुन्छ। हामीसँग यति जनमत छ, हामी तपाईँको राम्रो कठपुतली हुन सक्छौँ भन्ने कुरा।
र तपाईँको कुरा गर्दा है तपाईँले भन्नुहुँदैछ त्यो जुन युवा जमातमा एउटा रङ कन्सेप्ट गइरहेको छ है, एउटा रङ मेसेज गयो, र एबिजिएलले चाहिँ त्यो रङ कन्सेप्टलाई राइट कन्सेप्टमा ल्याउनुको लागि चाहिँ के काम गरिरहेको छ?
एक्ज्याक्टली त्यसकै लागि त हामीले पोलिटिक्समा जति पनि यहाँ तपाईँको भ्रामक कुराहरू हुँदैछ, प्लस राजनेताहरूले जति पनि ठग्ने काम र जनता सामु झुट पस्किने कामहरू गरिरहेका छन्, त्यसैले गर्दा हामीले तथ्य र तर्कको राजनीति भन्दैछौँ। हामीले दिल्लीमा गएर फोटोसुट गरेको होस् या कलकत्तामा गएर विभिन्न नीतिगत रूपले झुट जब बोलिरहेका छन् त्यसलाई हामीले उजागर गर्ने काम गरिरहेका छौँ। युवाहरूले सत्य राजनीति बुझेर, तथ्य आधारित राजनीति बुझेर काम गर्यो भने आज एबिजिएलसँग भिड कम्ती होला, भोलिको दिनमा त्यो भिड आउँछ, किनभने सत्यले ढिलो छिटो जित गर्छ। अनि हामीलाई एउटा चुनाव मात्रै हेर्नु छैन, लङ रनको यात्रा हो।
4 दशकको यात्राले हामी सामाजिक रूपमा पतन भएर गयौँ। कतिपय नेता धनी भए, तर युवाहरू दिन ब दिन भनौँ न प्रत्येक वर्ष उनीहरूको पतन हुँदै गयो। अब हामीले साँचो राजनीति, तथ्य र तर्कको राजनीति अनुसार जनतालाई क्षमता दिउँ, नेताहरूको क्षमता चाहिँ कम्ती हुँदै जाओस्, हामी त्यो राजनीति गर्दैछौँ।
र अब हालै भनौँ है, जस्तै अब तपाईँको गोजमुमो 1, गोजमुमो 2 का है जति पनि मुद्दाहरू छन् है, पहाड विकासको मुद्दाहरू छन् है, प्रायः जस्तो विकासको मुद्दामै उहाँहरूले यसपालिको जुन चुनावी मुद्दा नै एउटा विकासको मुद्दा भनिरहेको छन् भने है, एबिजिएलको यसपालि एउटा चुनावी मुद्दा के हुनेछ?
पहिला तपाईँको यो क्वेसनलाई म दुई भागमा गर्न चाहन्छु। एबिजेलको मुद्दा भइहाल्यो, त्यसको अगाडि तपाईँले जुन गोजामोमोको मुद्दा भनिहाल्नुभयो, त्यो गोजामोमोको मुद्दालाई पहिला म अलिकति एनालाइसिस गरिदिन्छु, त्यहाँदेखि एबिजेलको मुद्दामा आउँछु। विकासका यदि मुद्दा यदि के अरे गोजामोमोको हुन्थ्यो भने पञ्चायत चुनाव अहिलेसम्म किन भएको छैन? 20 वर्ष भइसक्यो पञ्चायत चुनाव नभएको। यदि विकासकै मुद्दा हो भने सबभन्दा पहिला त त्यो थियो, किन पञ्चायतको फन्ड अहिलेसम्म आइसकेको छैन, केवल 2-3 वटा योजना मात्रै लागू भइरहेको छ। त्यसले गर्दा गोजामोमोको विकासको मुद्दा भन्नु त्यो भ्रामक चिज हो। दोस्रो चिजमा अब हामी आउँ हाम्रो एबिजेलको चुनावी मुद्दा, धेरैवटा मुद्दा छ। त्यसमा पहिलो चुनावको मुद्दा तपाईँले बुझिहाल्नुभयो होला, उनीहरूले किन पञ्चायत चुनाव गराएनन् भन्ने, अनि हामी पञ्चायत चुनावको पक्षमा छौँ, त्यहाँबाट नै विकासको पक्षमा को छौँ बुझिहालिन्छ। दोस्रो चिज हामी भन्छौँ उहाँहरूले जुन प्रजापट्टाको मुद्दा 19मा राख्नुभएको थियो, तर प्रजापट्टा किन रोकिएको छ? यता वनबस्तीमा प्रजापट्टा दिनु नसकेको कारण फरेस्ट भिलेज एक्ट अहिलेसम्म लागू भएको छैन। प्रजापट्टा चिया बगानमा दिन नसकेको कारण अहिलेसम्म तपाईँको प्लान्टेसन त्यो लेबर एक्ट अहिलेसम्म संशोधन भएको छैन। जबसम्म त्यो संशोधन हुँदैन तबसम्म यिनीहरूले प्रजापट्टा पाउने होइन। अनि त्यो संशोधन गर्नको निम्ति टिएमसीसँग चर्चा गर्नुपर्छ, टिएमसीको खुट्टा समातेर हुँदैन। अनि त्यसले गर्दा जो गठबन्धनमा छ त्यो गठबन्धनको दलहरूले विकासको काम गर्नै सक्दैनन्, त्यो चाहिँ म ठोकुवा गरेर भन्छु। कतिपय सहुलियत ल्याउँछन् होला त्यो राज्य सरकारको अन्डरबाट, किनभने उनीहरूले अडिटहरू सबै नगरिकन त्यो पैसा चलाउने चिज गरिरहेको छ। नाली र सडक निर्माण गर्नु त्यो विकास भनिँदैन। विकास गर्नु भनेको यहाँ नीतिगत रूपमा ठिक हुनु पर्यो, तर नीति ठिक गर्नुको निम्ति स्टेट गभर्मेन्टसँग जुन फाइट गर्नुपर्छ त्यो फाइट गर्ने अधिकारै छैन उनीहरूसँग।
र तपाईँले अहिले भर्खर है गठबन्धनको कुरा गर्नुभयो है, अब राज्यमा टिएमसी सरकार नै छन् है, र अब टिएमसी सरकारसँग नै मिलेर काम गर्नुपर्ने हुन्छ।
हजुर,
र अब तपाईँहरूले पहिल्यै पनि भन्नुहुँदैछ कि हामी एउटा क्षेत्रीय दल हो, बीजेपी होस् या टिएमसी कुनै पनि राष्ट्रिय दलसँग गठबन्धन नगरी तपाईँहरूले यो क्षेत्रीय दलको एउटा वर्चस्वको निम्ति है तपाईँहरूले लड्ने पनि कुरा गर्नु। तर भोलिको दिनमा चाहिँ तपाईँहरू यदि सत्तामा आउनुभयो भने पनि राज्य या तपाईँको सेन्ट्रलसँग मिलेर काम गर्नुपर्ने स्थिति क्रिएट पनि हुनसक्छ। त्यति बेला एबिजीले आफूलाई कसरी हेर्छ?
सजिलो छ। यहाँनिर कुनै पर्टिकुलर दलसँग प्रिपोल एलायन्स होइन, पोस्ट पोल एलायन्स हुनसक्छ। प्रिपोल एलायन्समा के हुन्छ भने नि, त्यो पार्टीलाई चुनावी काम गर्नको निम्ति खर्च प्रोभाइड गर्छ त्यो दलले, अनि त्यसपछि जितेको खण्डमा त्यो राजनीतिक दल जुनसँग गठबन्धन गरेको थियो त्यसकै इसारामा काम गर्नुपर्छ। हामी त्यो चाहँदैनौँ। हामी जितिसकेपछि कुनै पर्टिकुलर दलसँग यदि एलायन्स हुन्छ भने पनि त्यो एउटा जनप्रतिनिधिको एलायन्स हुन्छ। भोलिको दिनमा उसले राखेको कुरा, उसको जुन शर्त छ त्यो नमानेको खण्डमा उसले समर्थन वापस पनि लिन सक्छ। त्यो कन्डिसनमा काम गरेको भनेको 1 to 1 एउटा सम्मानजनक गठबन्धन हो। वेयरएज प्रिपोल एलायन्स भनेको चाहिँ त्यो खर्चमा पहिले बिक्री भइसकेको हुन्छ अनि उनीहरूको रिमोट मतलब कन्ट्रोलको आधारमा चल्नुपर्ने हुन्छ। त्यो राजनीति हामी गर्न चाहँदैनौँ, त्यसको पक्षमा हामी छैनौँ। अनि त्यस्तो राजनीति पहाडले 4 दशकसम्म देखिसक्यो र त्यसको परिणाम पनि भोगिरहेको छ।
र चुनावको पनि कुरा गर्नुभयो है, अब अहिले हाम्रो पहाडमा एक दशकै भनौँ है, 20 सालदेखि ज्यादा भइसक्यो पञ्चायती चुनावहरू पनि भएको छैन है। र अब यो हामीले जनसाधारणमा अब पञ्चायती चुनावको निम्ति है अब उहाँहरूलाई पनि अवेर गराउनु पर्ने हुन्छ है। र एबिजीले चाहिँ यो कुराहरूलाई चाहिँ कस्तो पाराले जनसाधारण सम राख्छ?
जनसाधारण अलरेडी भुक्तभोगी छन् अनि विभिन्न ठाउँमा पञ्चायत चुनावको माग उठि पनि रहेको छ। धेरै राजनीतिक व्यक्तित्व, धेरै पार्टीहरूले बुझि पनि रहेका छन्। समस्या के हो भने त्यो काम गर्ने ठाउँमा चाहिँ सही मान्छे नभएर हो। आजको डेटमा जनप्रतिनिधि हेर्नुभयो भने बीजेपीको जनप्रतिनिधि छ हामीसँग, गोजामोमो 1 को जनप्रतिनिधि छ, गोजामोमो 2 को पनि जनप्रतिनिधि विधानसभामा छ। तर उनीहरूलाई काम गर्ने जुन मोटिभेसन छ त्यो छैन, किनभने कोही टिएमसीसँग एलायन्समा बसेका छन्, कोही बीजेपीसँग एलायन्समा बसेका छन्। जनताको निम्ति काम गर्ने उनीहरूको न इच्छा छ न त उनीहरूलाई त्यो स्वतन्त्रता छ। त्यसले गर्दा हामी एलायन्स नगरिकन नो टिएमसी नो बीजेपी, स्वतन्त्र उम्मेदवार जाओस् र जनताको पक्षमा काम गरोस् भन्दैछौँ हामी।
र हालै है हामीले एउटा प्रेस मार्फत खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङ भनौँ है, भूपेन गुरुङले भन्नुभएको थियो कि अब एबिजिएलको आफ्नो मुद्दा छैन र उहाँहरूले अरूकै मुद्दा लिएर काम गरिरहेका छन्। र उहाँले यस्तो प्रेस विज्ञप्ति पनि भन्नुभयो कि एबिजिएल कुनै एउटा आफ्नो जातिको निम्ति लड्ने एउटा मुद्दा नै छैन। उहाँले गोरा मुमुलाई राजनीति गर्नु नसिकाउनु भन्ने जस्ता विज्ञप्तिहरू दिएका थिए। यस विषयलाई के भन्नुहुन्छ तपाईँले?
पहाडमा आजको डेटमा के हो थाहा छैन, तर भोलिको दिनमा पहाड मात्र होइन सम्पूर्ण नर्थ इस्टभरिको सबभन्दा ठुलो मुद्दा एक्ट इस्ट पोलिसी हो। अहिलेसम्म त्यो मिडियामा पनि चर्चा भएको छैन, पहाडका धेरै राजनीतिक दलहरूलाई पनि त्यो मुद्दा थाहा छैन। हामी धेरै मुद्दाको यस्तो कुरा गर्छौँ जुन मुद्दाको लागि सायद संविधानमा संशोधन गर्नुपर्ने हुन्छ, चाहे विभिन्न ठाउँमा लडेर सङ्घर्ष गरेर ल्याउनु पर्ने हुन्छ। तर एक्ट इस्ट पोलिसी एउटा यस्तो पोलिसी हो जसलाई कङ्ग्रेसको टाइममा लुक इस्ट पोलिसी भनिन्थ्यो। जति बेला मनमोहन सरकार सकेर यो अहिले मोदी गभर्मेन्ट आयो, त्यति बेला नोभेम्बर 2014मा म्यानमारमा घोषणा गरिएको प्रोजेक्ट हो यो एक्ट इस्ट पोलिसी। अनि त्यसको अन्तर्गत केवल भारत मात्र होइन, भारतको उत्तर पूर्वी राज्य मात्र होइन, उत्तर पूर्वी क्षेत्रमा बस्ने विभिन्न देशहरू मात्र होइन, अस्ट्रेलिया र जापान जस्ता देशहरू पनि यसमा संलग्न छन्, उनीहरूको फन्डिङ पनि छ। नर्थ इस्टमा विभिन्न ठाउँहरूमा यसले इन्फ्रास्ट्रक्चर बनाइसक्यो। विभिन्न अहिले एसियन कन्ट्रिजको जुन चाहिँ हाइवे देख्दैछु त्यो पनि त्योसँग संलग्न छ। हामी सिवेजबाट कालाधर प्रोजेक्ट छ, प्लस म्यानमारमा 160 किलोमिटरको रोड धरि बनायो। बुद्धिज्म र टुरिज्ममा व्यापक एक्सपेन्स गरिँदैछ यसमा। प्लस विभिन्न देशहरूले अफिस समेत नर्थ इस्टर्न राज्यहरूमा खोलिसक्यो। हाम्रो यहाँ राजनैतिक दलहरूलाई अत्तो न पत्तो, एउटा राजनैतिक दललाई आजको डेटमा बसाएर एक्ट इस्ट पोलिसीको बारेमा सोध्नु पनि थाहा छैन। अनि यस्तो नेताहरूले हामीलाई मुद्दाको बारेमा नसिकाएको हुन्छ। हिजोसम्म उनीहरू सत्तामा थिए, उनीहरूले के गरे? प्रश्न हाम्रो त्यही नै हो। अनि हामी आएको बेला के गर्छौँ त्यही चिज त हामी भन्दैछौँ अहिले।
र उहाँले यस्तो पनि भन्नुभएको थियो कि जुन विक्रमाजीज्यूको त्यो प्रेसमा उहाँले 1200जना जुन जनसाधारणको एउटा बलिदान दिएको कुरालाई नि उहाँले उजागर गर्नुभएको थियो। तर अब उहाँले भन्नुहुन्छ जुन सुभाष घिसिङले त्यति नगरिदिए भए अहिलेको दिनमा हाम्रो गोर्खाको अस्तित्व रहने थिएन भन्ने पनि कुरा गर्नुभयो है। यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
इनफ्याक्ट हेर्नुहोस्, सबभन्दा पहिला मेरो आफ्नो सिद्धान्त हो, म जो व्यक्ति मरेर गइसके होइन, उहाँको निन्दा चाहिँ म खासै गर्न चाहदिनँ। त्यसले गर्दा म कतिपय चिज मिडियामा पनि भन्नदेखि अलिकति म लाइन ड्र गर्छु, किनभने डिफेन्ड गर्नुको लागि उहाँ आउनु सक्नुहुन्न नि त। त्यो चिज मेरो आफ्नो व्यक्तिगत सिद्धान्त हो। जहाँसम्म 1200 व्यक्तिको जुन मृत्यु भएको थियो त्यसमा धेरैवटा पक्ष छ। हामीले जब भन्दैछौँ हाम्रो जातिको उन्मुक्तिको लागि सङ्घर्ष गर्दैछौँ, त्यति बेला यस्तो नेतालाई हामी कसरी के भनौँ एउटा रेस्पेक्ट या त्यो ठाउँमा राख्न सक्छौँ जसको कार्यकालभित्र विभिन्न नेताहरूको हत्या भयो, जुन नेताहरूले चाहिँ जनताको पक्षमा आवाज उठाउँदै थिए होइन। हामीले के अरे सीके प्रधानहरूको कुराहरू लियौँ, हो कि होइन? विभिन्न नेताहरू थिए नि त। आजको डेटमा ती नेताहरूलाई संरक्षण गर्नुपर्ने ठाउँमा ती नेताहरूको हत्या भयो अनि ती उनीहरूको कुनै पोलिटिकल हत्या जस्ट भयो भनेर छोडिदियो त्यो केसहरूलाई, त्यसको कुनै जाँचहरू भएन। कसरी हुनसक्छ, कसरी मानिदिनु? जति बेला कि ती व्यक्तिहरू जसलाई आज उनीहरूले नेता भन्दै थिए ती व्यक्तिहरू वर्चस्वमा थिए, उनीहरूसँग राज्य सरकार र केन्द्र सरकारसँग राम्रो तालमेल थियो, उनीहरूले त्यस्तो केसहरूको लागि किन छिनापाना गर्न सकेनन्? त्यहाँबाट बुझिन्छ त्यस्ता व्यक्तिहरूको इमान्दारिता। तर म फेरि भन्न चाहन्छु, जो व्यक्ति मरेर गइसके, जो नेताहरू, म उनीहरू विषय खासै टिका टिप्पणी गर्न चाहिँ चाहदिनँ। तर अब अनायासै प्रश्न आउँदाखेरि चाहिँ उत्तर दिनु मात्रै मेरो बाध्यता हो।
र तपाईँहरूको पनि एक प्रकारले हेर्नु हो भने विकासकै मुद्दामा कुरा ठोकिँदैछ, पञ्चायती चुनावहरू हुनुपर्छ भन्ने एउटा विकासकै कुरो हो, रोजगारकै कुरो हो है। र तपाईँहरूको यो मुद्दामा गोर्खाल्यान्ड भन्ने एउटा जुन हाम्रो है गोर्खाको एउटा स्वाभिमानको कुरा छ, योलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
गोर्खाल्यान्डको मुद्दा सबैभन्दा माथि छ हाम्रो, ठिक छ। विकासको मुद्दा प्यारल मुद्दा हो, तर गोर्खाल्यान्डको मुद्दा भन्दाखेरि हामीलाई अप्ठ्यारो चाहिँ कहाँ लाग्छ भने गोर्खाल्यान्डको लागि जुन रणनीति आजसम्म देख्यौँ त्यो रणनीति यति फ्यातुलो थियो, त्यसलाई हामी गोर्खाल्यान्डको आन्दोलनै मान्दैनौँ। सुभाष घिसिङको टाइममा जति बेला सशस्त्र आन्दोलन भयो, हामी देशले अहिले भन्दैछु नि एक्ट इस्ट पोलिसीको कुरा गर्दैछु, देशले यहाँदेखि बाहिरको देशहरूसँग पनि तालमेल बनाएर यो क्षेत्रको सुरक्षाको कुरा गर्दैछ। अनि हामी यो क्षेत्रको सबैभन्दा संवेदनशील ठाउँमा बस्छौँ अनि हामी चाहिँ सशस्त्र आन्दोलनको जब कुरा गर्छौँ त्यो एकदमै इन्टरनेसनल चिज भइहाल्यो, त्यो एक नम्बर खारेज गरिदिउँ। त्यहाँदेखि लगभग 20-21 वर्ष कुनै गोर्खाल्यान्डको लागि आन्दोलन भएन। त्यहाँदेखि जुन आन्दोलन भयो त्यो आन्दोलनको रणनीति के थियो? एकजना व्यक्तिलाई हामीले बोरो गरेर ल्याएर एमपी बनाइदिउँ अनि उसले गोर्खाल्यान्ड दिन्छ, योभन्दा फ्यातुलो रणनीति के हुन्छ होला हाम्रो? त्यसले गर्दा अहिलेसम्म जे पनि काम भयो त्यो गोर्खाल्यान्डको लागि काम भएको थिएन। हामीले फ्रेस रणनीति लिएर काम गर्नुपर्छ। अनि यहाँ हामी जुन ठाउँमा बस्छौँ त्यो एउटा एडभान्टेज हो हाम्रो लागि। देशले यसको लागि धेरै सोध्छ। मैले अघि भनिहालेँ, इन्टरनेसनल पोलिटिक्सको केन्द्रबिन्दु हो हाम्रो ठाउँ। यदि हामीले राम्ररी बुझ्यौँ भने अनि त्यसको लागि एक्ट इस्ट पोलिसीबाटै बाटो निस्किन्छ, त्यसलाई हामीले डिटेल्समा चर्चा गर्न सक्छौँ if you wish.
र अहिले अब यो गोजमुमो टूका अध्यक्ष है विनय तामाङज्यूले पनि यो एक्ट इस्ट पोलिसीको कुरा गरिरहेका छन्।
छैन।
हालै वर्तमान उयसमा है उहाँले भन्नुहुँदैछ यो जुन इन्टरनेसनल बोर्डरको कुराहरू गर्नुहुँदैछ तपाईँले, उहाँले पनि यही विषयमा कुरा गर्नुहुँदैछ है। र यो भन्नुहोस् उहाँहरूको मुद्दा थिएन तर पनि अहिले उनीहरूले यो कुरा लिएर अहिले चर्चा गर्नुहुँदैछ, यो विषयलाई के भन्नुहुन्छ?
एक्ट इस्ट पोलिसीको चर्चै गरेका छन् भन्छु। इन्टरनेसनल यो सेन्सिटिभ जोनसम्म भनेका छन्, तर सेन्सिटिभ जोनको आधार के छ र सेन्सिटिभ जोनमा कुन मुद्दा लिएर यसलाई कसरी काम गर्ने त्यसमा बहस भएको छैन। एक दुईवटा मुद्दा उहाँले उठाउनु हुँदैछ, त्यो नर्थ इस्ट काउन्सिलको जुन मुद्दा उठाउनु हुँदैछ त्यो जोग्राफिकली भाइबल देखिँदैन, किनभने यदि तपाईँले कुनै पर्टिकुलर क्षेत्रलाई हाल्नुहुन्छ भने there has to be a clear demarcation, त्यो चिज छैन होइन। त्यो एउटा चिज भयो। एक्ट इस्ट पोलिसी भनेको यो त लागू भइसकेको पोलिसीलाई जस्ट यहाँ इम्प्लिमेन्टेसनको कुरा गर्दैछु, it's totally different. अनि त्यो डिफ्रेन्ट चिज छ अनि आजसम्म यसलाई लिएर बहस भएको छैन भन्दैछु म।
र अहिले अब गोर्खाल्यान्ड भनेपछि जनसाधारण पनि वाक्कै भइसकेको हामीलाई अब महसुस हुन्छ भनौँ न है। र अब यो समयमा गोर्खाल्यान्ड शब्द भन्दाखेरि जनसाधारण वाक्कै भइरहेको बेलामा एबिजिएलले जनसाधारण सामु यो गोर्खाल्यान्ड शब्द चाहिँ कसरी प्रेजेन्ट गर्छ?
हामी जनसाधारण सामु किन प्लेस गर्नु? जनसाधारण त कोही पनि गोर्खाल्यान्डको विपक्षमा छैन नि, विरोध कसैले पनि गर्दैन। समस्या के छ भने यो कुरालाई चाहिँ क्यालकाटामा राख्नु र यसलाई दिल्लीमा राख्नु, अनि दिल्लीमा राख्दाखेरि चाहिँ उनीहरूलाई चेपारोमा पार्ने भनेको, किनभने हामीसँग हेर्नुहोस् है नम्बर, पोलिटिकली नम्बर हामीसँग कम्ती छ। हामीले देशसँग यसको चर्चा गर्ने भनेको नेसनल सिक्युरिटीमा गोर्खाल्यान्ड बनाउनु किन जरुरी छ भन्ने चिज। अन्त देशले यदि नेसनल सिक्युरिटी सोध्छ भने हामीले यसलाई पनि नेसनल सिक्युरिटीसँग सम्बन्धित मुद्दा बनाउनुपर्छ। अनि नेसनल सिक्युरिटीसँग सम्बन्धित मुद्दा भनेको गोर्खा चाहिँ बोर्डरमा गएर बन्दुक लिएर बस्छ भन्ने होइन नि। नेसनल सिक्युरिटीको लागि चाहिँ यो ठाउँको मान्छेहरूलाई डिप्राइभ गरेर राख्नु चाहिँ खतरनाक हो। अनि हामीलाई कसरी डिप्राइभ गरिरहेको छ? हामीलाई पञ्चायत चुनाव 20 वर्ष भयो नगरेको, हाम्रो यहाँ देशको एउटा सेन्सिटिभ जोनमा बस्ने मान्छेहरू 176को रोजमा काम गरिरहेका छन्, युवाहरू बेरोजगार छन्। अनि योभन्दा शोषण कहाँ हुन सक्छ? अनि यस्तो ठाउँ सेन्सिटिभ ठाउँमा शोषण गलत हो, किन शोषण हुँदैछ? जबकि देशले चाहिँ विदेशहरूमा धरी आर्थिक, कल्चरल, राजनैतिक उन्नति हुनुपर्छ भन्ने चिज गरिरहेको छ, त्यसको लागि खर्च गरिरहेको छ। तर हाम्रै क्षेत्रको मान्छे देशवासीलाई किन खर्च गरेको छैन? प्रश्न त्यहाँ सोध्यो भने बाटो निस्किन्छ चर्चाको बहस होइन। अनि त्यो चर्चाको माध्यम बनाउने चाहिँ हाम्रो मतलब रणनीति यस्तो छ, त्यति नै हो। अनि त्यसले त्यो पाराले गर्दाखेरि उनीहरूले पो बुझाउनु छ, जनतालाई किन बुझाइरहनु हामीले?
नजिक आउनु सकिसकेको छ है। र यो चुनावको निम्ति है हजुरहरूले कस्तो प्रकारको है प्लानहरू गरिरहनु भएको छ र कस्तो प्रकारले कार्यहरू गर्ने चुनावको निम्ति?
बेसिकली हाम्रो सबभन्दा पहिला चुनावको जुन चाहिँ ट्याग छ नि, यो जनतालाई क्षमता हो। किनभने अहिलेसम्म जुन राजनीति भयो, नेताहरूले चाहिँ जनताको क्षमता खोसे, जनताको अधिकार खोसे र जनताले पाउने सहुलियत सबै बन्द गराएर त्यो सबै चिज यहाँसम्म कि त्यो प्लास्टिक बाँड्नु धरी नेताले आफ्नो थ्रुबाटै जानुपर्ने त्यो चिज बनाएर राखे। हामी त्यसको विरोध गर्छौँ र हाम्रो स्लोगनै छ जनतालाई क्षमता। जनतालाई क्षमता दिनुको निम्ति विभिन्न ठाउँमा पोलिसी चेन्जेस गर्नुपर्नेछ, हामी त्यसलाई अघि राखेर बढ्दैछौँ र हाम्रो कार्यक्रम सबै युवा केन्द्रित छ। विशेष गरी भविष्यको जब हामी कुरा गर्छौँ, भोग्ने त युवाहरू हो नि। आज राम्रो होस् नराम्रो होस् सफर कसले गर्छ? युवाहरूले गर्छ। युवाहरूको एउटा लामो समय छ जुन चाहिँ उनीहरूले यो नीतिको राम्रो फल होस् या नराम्रो फल होस् भोग्छन्। त्यसले गर्दा युवा केन्द्रित राजनीति छ, हाम्रो उम्मेदवार पनि युवाहरू नै हुन्छ। अनि हामीसँग त्यो पहिलादेखि दाग लागेको जो व्यक्तिहरू रहन्छन् उनीहरूलाई हामी फोर फ्रन्टमा राख्दैनौँ, किन त्यो कम्पल्सन जुन चाहिँ हुन्छ नि, पोलिटिकल कम्पल्सनले गर्दा उनीहरूले जब टेबलमा डिस्कसनमा जान्छन् त्यति बेलाखेरि आफ्नो केसको धेर कुरा गरिरहेका हुन्छन् जनताको मुद्दा भन्दाखेरि। त्यसले गर्दा स्वतन्त्र रूपले स्वतन्त्र युवाहरू अघि आओस् नयाँ सोच लिएर। अनि हामी इन्टरेक्सन पनि युवाहरूसँगै गरिरहेको छौँ, विभिन्न ठाउँमा प्रचार पनि त्यसरी हुँदैछ।
र हालैमा है तपाईँहरूले एउटा फेसबुक मार्फत भन्नुभएको थियो कि कि त युवा कि त नोटा भन्ने एउटा तपाईँहरूको ट्यागलाइन थियो भनौँ न है। र यो यसलाई कसरी तपाईँले अब विश्लेषण गर्नुहुन्छ? कि त युवा कि त नोटा भन्ने जुन एउटा तपाईँको ट्यागलाइन थियो है, त्यसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
सायद त्यो भिडियोको मेसेज अलिकति गलत बुझिएछ जस्तो लाग्यो। हामीले भनेको थियौँ युवाको जुन सङ्घर्ष छ अब नोटासँग छ, किनभने जनताले टिएमसीलाई रिजेक्ट गरिसकेको छ, बीजेपीलाई रिजेक्ट गरिरहेको छ, अनि उनीहरूको एलायन्समाथि पनि जनताको भरोसा छैन भनेर धेरैजसो जनता चाहिँ नोटातर्फ जाँदैछ। अनि युवाहरूको प्रतिस्पर्धा चाहिँ नोटासँग मात्रै छ भन्नु खोजेको, किनभने नोटामा भोट दियो भने पनि नोटाले त कुनै पनि मुद्दालाई रिप्रेजेन्ट गर्दैन काहीँ पनि। त्यसले गर्दा बरु नोटाभन्दा बेटर एटलिस्ट 1% 2% भयो भने त फ्रेस युवाहरूले काम गर्छ नि त। त्यसले गर्दा युवाहरूलाई चोइस गरौँ नोटाभन्दा बेटर, मैले त्यही भन्नु खोजेको एक्चुली।
र तपाईँले उम्मेदवारको कुरा गर्नुहुँदैछ एबिजिएलका है, र के यसपालि हामीले एबिजिएलको उम्मेदवारमा एसपी शर्माज्यूलाई देख्न सक्छौँ कि?
यो चिज चाहिँ मैले लगभग एक वर्ष अगाडि पनि भनेको थिएँ।
म युवाहरूलाई राजनीतिमा पुस गर्न आएको व्यक्ति मात्र हो, ठिक छ। अनि आजसम्म त्यो सिद्धान्तमा कायम छु। अनि एमएलए सिट त्यो मतलब पाऊँ भन्ने चिजहरूले त्यो उद्देश्य लिएर म राजनीतिमा आएको पनि थिएन, म आउँदिनँ पनि। त्यसले गर्दाखेरि यो अन्य युवाहरू नै हुन्छन् जो हामीसँग अलरेडी संलग्न छन् सङ्गठनमा, उनीहरूलाई नै म पुस गर्ने व्यक्ति हो। म उनीहरूको निम्ति लड्छु, उनीहरूको निम्ति जहाँ बोल्नुपर्ने हुन्छ, जुन ठाउँमा जानुपर्ने हुन्छ, प्रत्येक ठाउँमा तपाईँले एसपी शर्मा पाउनुहुन्छ। तर एसपी शर्मालाई एज एन उम्मेदवार कहीँ पनि पाउनुहुन्न।
र जाँदा जाँदै है जति पनि सुनादा क्रोनिकल मार्फत तपाईँलाई हेरिरहनुभएका युवा जमातलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
युवा जमातलाई एउटै सन्देश छ, हामी राजनीतिमा धेरै ठग्यौँ, हामीलाई सस्तो प्रलोभन देखाएर है, सानो सानो सहुलियत देखाएर नेताहरूले विभिन्न समयमा ठगिरहेका छन्। एकपल्ट सायद तपाईँको भोट लिन्छन्, त्यहाँदेखि फेरि 5 वर्ष तपाईँलाई नै ठग्ने काम हुन्छ। विभिन्न नीतिहरूद्वारा तपाईँहरूलाई रोकेर तपाईँको भविष्यको योजनाहरू सबैलाई खतम गरेर केवल सानो सानो प्रलोभनमा युवाहरूलाई ठगिरहेका छन्। यो काम बन्द गरौँ, सस्तो प्रलोभनमा नआउँ, नीतिगत कुराहरू बुझौँ, नेताहरूलाई प्रश्न गरौँ, भर्सक हामीलाई पनि प्रश्न गर्नुहोस्, चर्चा गरौँ, हामी एक ठाउँ आउँ, युवा जमात भेला भएर राजनीतिको विश्लेषण गरौँ अनि बुझौँ कुन चिज सही कुन चिज गलत, अनि स्वतन्त्र रूपले निर्णय लिउँ, प्रलोभनमा होइन। त्यति नै भन्न चाहन्छु म।
र धेरै धेरै धन्यवाद है। र समस्त दर्शकवृन्दलाई हामी पनि यही भन्न चाहन्छौँ है, एउटा स्वच्छ राजनीति हामीले पहाडमा ल्याउनु जरुरी नै छ। किन भन्दाखेरि अहिले हालसम्मको हामीले राजनीतिलाई एकदम प्रबलमा फँसिएका राजनीति देख्यौँ र विकास भनेर झोडा नालाको राजनीति मात्र देख्यौँ र अब हामीले साँच्चै नै पहाडमा नयाँ राजनीति, नयाँ संस्कार ल्याउनु जरुरी नै छ। यसको निम्ति हामी सम्पूर्ण युवाहरूले, पहाडका जति पनि शिक्षित युवाहरूले अब यसपालि हामीले नयाँ सोच र नयाँ विचार लिएर चाहिँ अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हवस् त, यति भन्दै म अजय राई सुनादा क्रोनिकल च्यानलबाट म बिदा लिन्छु। धन्यवाद।